वसन्त ऋतुको आगमनसँगै काठमाडौँ उपत्यका खोला किनार आसपासका क्षेत्रहरू रङ्गीचङ्गी फूलहरूले मनमोहक बनेका छन्। चैत्र वैशाख महिनामा पर्ने वसन्त ऋतुमा बिरुवाका पुराना पातहरू सबै झरेर नयाँ पलाउने गर्छन्। वर्ष फेरिने भए पनि सकारात्मक सुरुवातका रूपमा यो ऋतुलाई लिइन्छ। त्यसमा पनि यो समयमा फुल्ने फूलहरूले गाउँघर त रमाइलो हुने नै भयो, काठमाडौँ पनि निकै रमाइलो बनेको छ। काठमाडौँका खोला किनार छेउछाउमा भएका रुखका हाँगाहरूमा नयाँ पालुवा लागेको देख्न सकिन्छ। पालुवासँगै फुलेका फूलहरूले उपत्यका सडक छेउछाउ र बगैँचा रङ्गीन देखिएको छ।
एउटा नयाँ पनि यहाँ के देखियो भने हामी यस काठमाडौँका यी सहरका गल्लीहरूमा यसरी हिँड्दै गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्ता किनारहरूमा चाहिँ हरियालीहरू चाहिँ जसरी चाहिँ रहेछ, यो साह्रै राम्रो पक्ष लागेको छ हैन। यो जुन ठाउँमा चाहिँ वसन्त ऋतुको आगमन सँगसँगै चाहिँ यो नव पालुवाहरू अङ्कुराइरहेको आफैमा पनि चाहिँ यो सुन्दर देखिएको जस्तो चाहिँ मैले चाहिँ देखेँ काठमाडौँमा।
मौसम त राम्रै हो होइन, तर अलिकति के भन्नाले यो सफाइ पनि भइरहेछ, तर अलिक ढिलो भइरहेछ यो सफाइहरू होइन। यो खोला गनाउने योभन्दा अलिकति राम्रो भयो भने, अनि फुलहरू पनि मान्छेहरूले हेर्नुहोस् हाँगासाँगा सबै भाँचेर लग्छ, यो चाहिँ नराम्रो हो होइन। त्यस कारणले अरू ठाउँ त राम्रो छ नि, यो रातो पुल फुलै फुलको ठाउँ।
काठमाडौँको धोबीखोला करिडोर हाल यति आकर्षक बनेको छ कि गर्मीको मौसमले यहाँको वातावरणमा केही दुर्गन्ध थपेको भए पनि फूलहरूले त्यसलाई छोप्दै क्षेत्रलाई हराभरा र रङ्गीन बनाएको छ। यस क्षेत्रमा फुलेका विभिन्न रङ र प्रकारका फूलहरूले करिडोरलाई अझै आकर्षक र मनमोहक बनाएको छ। धोबीखोला करिडोर काठमाडौँको एक प्रमुख स्थान हो, जहाँ प्रतिदिन हजारौं मानिस आवागमन गर्छन्। केही समय अघि काठमाडौँ खोलाको आसपास हिडडुल गर्न मानिसहरूले नाक बन्द गरेर हिँड्ने अवस्था सिर्जना थियो भने हाल काठमाडौँ महानगरको नेतृत्वमा बालेन शाहको आगमनसँगै अहिले खोला आसपासका क्षेत्रहरू चिटिक्क देखिएका छन्।
योभन्दा अगाडि चाहिँ करिब 8-10 वर्ष अगाडि काठमाडौँमै पढेको विद्यार्थी हो। त्यति बेला तपाईँको चाहिँ खोला नालाको कुरा मात्रै नभएर घर आसपास गल्ली गल्लीमा जाँदाखेरि पनि अब मास्क लाउनु पर्ने, नाक बन्द गरेर हिँड्नु पर्ने त्यस्तो बाध्यात्मक परिस्थिति देखिन्थ्यो भने अहिले चाहिँ त्यसको तुलनामा तपाईँको अब 100% सुधार भएको त भन्न मिल्दैन, तथापि 95% चाहिँ सुधार भएको महसुस गरियो। जस्तो तपाईँको चाहिँ रोड साइडको बिचबिचमा रुख बिरुवाहरू लगाएको, त्यसपछि आन्दोलन गर्ने जुन स्थल तोकिन्थ्यो माइतीघर मण्डला लगायतको क्षेत्रहरू, त्यस क्षेत्रमा पनि फुल बगैँचाहरू, त्यसपछि दुबोहरू रोपेको देखियो। त्यसपछि अब काठमाडौँमा चाहिँ बालेन शाहको उदय भए सँगसँगै अलिकति नीति विधिभित्र काठमाडौँ सहर रहेको चाहिँ हामीले महसुस गरेका छौँ।
धोबीखोला करिडोरको वरिपरि फुलेका विभिन्न रङका फूलहरूले काठमाडौँको सौन्दर्यलाई विशेष बनाएको छ। गुलाब, जाइफुल, मटर, गुडाल लगायतका थरीथरीका फूलहरू करिडोरको आन्तरिक र बाह्य दृश्यलाई रमाइलो र रङ्गीन बनाउँछन्। यसका साथै केही स्थानहरूमा हरियाली र बगैँचा पनि अस्तित्वमा छन्, जसले समग्र वातावरणलाई ताजगी र जीवन्तता प्रदान गरेको छ। विशेष गरी यति बेला बोट बिरुवाका सबै पात झरेर नयाँ पलाउँदै गरेका छन्। प्रकृतिले काँचुली फेर्ने यो ऋतुमा मनमोहक दृश्यले बालबालिकादेखि वृद्ध वृद्धा जोसुकै पनि मोहित भएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई सुन्दर बनाउनका लागि काठमाडौँका भित्ताहरूमा आकर्षक चित्र कोर्न थालेको छ। पार्क बनाउने काम लगायत रातिका लागि बत्ती राख्ने योजना पनि अघि सारेको छ। स्वच्छ हावाका लागि हरियालीको आवश्यकता पर्ने भन्दै महानगरले काठमाडौँको विभिन्न स्थानमा पार्क बनाउन थालेको छ। सार्वजनिक स्थानमा पार्क बनाउने योजना अनुसार पार्क आधुनिक ढङ्गबाट डिजाइन भइरहेको र फुटपाथ फराकिलो पार्ने काम पनि भइरहेको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।